नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सरकारबाट बाहिरिएको छ। राजनीतिक समीकरण बदलिएर केन्द्रमा नयाँ सरकार बनिसकेपछि प्रदेशमा पनि माओवादीले सरकार छोडेको हो। माओवादीबाट सरकारमा सहभागी मन्त्रीहरूले सोमबार मुख्यमन्त्री यामलाल कँडेललाई राजीनामा बुझाएका छन्। यसअघि नेकपा एमाले र माओवादी सहितको गठबन्धनबाट कर्णाली प्रदेश सरकार गठन भएको थियो। एमाले संसदीय दलका नेता मुख्यमन्त्री कँडेल नेतृत्वको सरकारमा माओवादीका 4 जना मन्त्री सहभागी थिए। आर्थिक मामिला तथा योजना मन्त्रीमा महेन्द्र केसी, सामाजिक विकास मन्त्रीमा वीरबहादुर साई, ऊर्जा तथा जलस्रोत मन्त्रीमा रणसिंह परियार र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा दुर्गबहादुर राउत थिए। गत वैशाख 18 गते मन्त्री नियुक्त भएका चारैजनाले सोमबार संयुक्त रूपमा राजीनामा दिएका हुन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। माओवादी संसदीय दलका नेता राजकुमार शर्माले सोमबार नै प्रदेश प्रमुख तिलक परियारलाई समर्थन फिर्ता लिएको जानकारी गराएका छन्। अब मुख्यमन्त्री कँडेलले कांग्रेसलाई सरकारमा सहभागी गराएर प्रदेशसभाबाट पुनः विश्वासको मत लिनेछन्। एमाले माओवादी गठबन्धनको सरकारले आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट समेत ल्याइसकेको छ। उक्त बजेट प्रदेशसभाबाट पारित समेत भइसकेको छ। तर अब बजेट कार्यान्वयनको जिम्मेवारी भने एमाले र कांग्रेस समीकरणको सरकारले पाएको छ। कँडेल नेतृत्वकै सरकारमा कांग्रेसलाई सहभागी गराउने गरी तयारी गरिएको छ। गठबन्धन दलबीच कर्णाली प्रदेशमा एमाले नेतृत्वको सरकारलाई नै निरन्तरता दिने आन्तरिक सहमति भइसकेको छ। यद्यपि सरकारमा कांग्रेसको सहभागिता कहिले हुन्छ भन्ने टुङ्गो भने लागिसकेको छैन।